नन्दरानी गोकुलकै रानी भए तापनि सबै दासीहरूलाई पन्छाएर भगवानको लागि निकाल्ने मक्खनको लागि आफै मथ्न थाल्नु भएको छ यशोदा आमा। क्षौमं वासः पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्रस्नेहस्नुतकुचयुगं जातकम्पं च शुभ्रुः रज्ज्वाकर्षश्रमभुजचलत् कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कबरविगलन् मालती निर्ममन्थ। बालकृष्णको ध्यान होस् नहोस् यशोदा आमाको ध्यान नै भए पुग्छ भने चाहिँ शुकदेवजी वर्णन गर्दै हुनुहुन्छ। मोटो यशोदा आमाको शरीर, ठुलो सिल्कको घाघर लगाउनु भएको छ, त्यसमाथि एउटा दुपट्टा लाउनु भएको छ, कपाल ठुला कपाल छन्, त्यसमा मालतीको पुष्पको गजरा कपालभरि लगाउनु भएको छ। हर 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 बसेरै मन्थन गरिरहनु भएको छ। मथ्दाखेरि कामिरहेका छन् अरे हात परिश्रमका कारणले, शिरमा लगाएका फुलहरू सरर सरर खसिरहेका छन्। आमा हजुरको चरणमा पो हाम्रो ठाउँ हो त, हजुरको शिरमा हाम्रो ठाउँ हो र भने चाहिँ कपालमा लगाएका फुलहरू खसेर चरणमा आइरहेका छन्। यशोदा आमा मथिरहनु भएको छ। भगवान कृष्ण बाबु जुरुक्क उठेर एका बिहानै यसो हेरेको आमा खाटमा हुनुहुन्न, ओर्लेर अगाडि आउनुभएको, आमा खै भनेर हेर्न खोज्नुभएको, घरर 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 आवाज आएको सुन्नुभयो। आमा दही मथ्दै गरेको देखेर पछिल्तिरबाट झ्याप्प आमालाई अँगालो हालेर आमा बुबु भन्नुभयो अरे भगवान्ले। कस्तो भयो होला यशोदालाई? थपक्क त्यो बच्चालाई अगाडि ल्याएर काखमा राखेर त्यो मथन छोडेर आफ्नो दुध पिलाउन थाल्नुभएको। हाँडीमा भित्र चुलोमा राखेको दुध फन्नस गरेको आवाज आयो। त्यो बाबुलाई ती भुइँमा छोडेर दौडिनु भयो यशोदा आमा। गोपीहरू भगवानको वेणुगान सुन्ने बित्तिकै दोइरहेको गाईलाई त्यागेर कुदे, पस्किँदा पस्किँदै दौडे, खाना उम्लिँदा उम्लिँदै डढ्न छोडे, ती कुदे उनीहरू। यशोदा आमा भगवान साथमा हुनुहुन्छ, भगवानलाई भुइँमा राखेर दुध भएतिर दौडिनु भयो। त्यसो भएर यशोदा आमाको प्रेम चाहिँ कम रहेछ, गोपीहरूको प्रेम धेरै रहेछ भनेर भन्नु हुँदैन, भन्नु हुँदैन। गोपीहरू किन दौडे? त्यो उम्लिरहेको दुध, त्यो दुहुँदै गरेको दुध संसारीहरूको लागि त्यसलाई छोडेर कुदे गोपीहरू। यशोदा आमा किन कुद्नुभयो? त्यो उम्लिँदै गरेको दुध कृष्णको लागि, त्यही भएर कुद्नुभयो। कृष्णको लागि पद्मा भन्ने जातिका गाई अरे, अति दुर्लभ गाई, ती गाईको दुध नै कृष्णलाई दिनुपर्छ भनेर राख्नु भएको छ, त्यसकारण कुद्नुभयो यशोदा आमा। कृष्णमा प्रेम कम भएर कुद्नु भनेर भन्नु हुँदैन। त्यो दुध उम्लिँदाखेरि अतृप्त मुत्सृज्य अरे, त्यो परब्रह्मलाई संसारलाई नै तृप्त गर्ने परमात्मालाई जसमा अतृप्ति भनेकै छैन, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णं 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 भनेर वेदले भनेको, शास्त्रले भनेको त्यो परब्रह्मलाई शुकदेवजी धैर्यका साथ के भन्दै हुनुहुन्छ? अतृप्त अरे, अपूर्ण रे अरे ऊ कृष्ण, अपूर्ण कृष्णलाई त्यो अहिले पूर्णं ब्रह्म सनातनम भनेर अहिले यहीँ आउँछ एकछिनमा, त्यो कृष्णलाई शुकदेवजीले के भनिदिनु भयो? अपूर्ण भनिदिनु भयो, अधुरो थियो, अतृप्त थियो। अतृप्तम उत्सृज्य जवेन साययौ, भगवानलाई छोडेर गइन्। भगवानलाई छोड्न सक्छ कसैले? न भगवानलाई कसैले छोड्न सक्छ, न भगवानलाई कसैले पक्रिन सक्छ। छोड्ने पक्रिने सम्भवै छैन भगवानलाई, त्यही पनि छोडेर जानुभयो। कसको हृदयले भन्दै हुनुहुन्छ? भगवानको हृदयले। आमाको काख भएदेखि भगवानलाई पनि तृप्ति हुँदैन रे, पुगो भन्ने हुँदैन रे। आमाको प्रेम, यशोदा आमाको वात्सल्य भगवानलाई पनि भयो, पुगो भन्ने भएन। झोक चल्यो भगवानलाई। उठेर के गर्नुहुन्छ यशोदा आमाले? घर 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 मथ्दै गर्दाखेरि शुकदेवजीले ध्यान गर्नुभएको भाँडो, शुकदेवजीले ध्यान गर्नुभएको दही, शुकदेवजीले ध्यान गर्नुभएको मथानी, त्यसैलाई उठाएर यसको ध्यान गर्ने, मेरो पो ध्यान गर्ने भनेर ढडाम हानिदिनु भएको छ। त्यो ती फुटो, ती आफ्नो चरण राखेर अघिल्तिर जानुभएको। लक्ष्मी पूजाको दिनमा लक्ष्मी माताको चरण राखिदिए जस्तै भगवानका चरण चिन्हहरू बन्दै गए। सिधै भँडारमा गएर एउटा मखनको हाँडी निकालेर खान थाल्नुभयो। यशोदा आमा भित्र दुध उतारेर छोरालाई दुध खुवाउन बाँकी नै छ भनेर आउनुभएको।
सत्यानाश पारेर हिँडेको छ। यसलाई अर्का घरमा उपद्रव गर्थ्यो, अब त आफ्नै घरमा नै गर्न थाल्यो उपद्रव भने जस्तो कसरी सहँदा हुन् बिचारी गोपीहरूले। आज मलाई यस्तो झोक चलिरहेछ, आफ्नै छोरोले गर्दा यस्तो झोक चलिरहेछ, अर्काको छोरो गएर घरमा हाँडी फोडिदिँदा कस्तो हुँदो हो बिचारीहरूलाई भने जस्तो लाग्यो। हातमा एउटा लट्ठी लिएर कहाँ गएछ भनेर हेर्नुभएको, भगवान्को चरण चिन्हलाई देख्नुभयो। अब यो चरण चिन्हलाई हेर्दाखेरि ढोगौँ कि फोटो लिएर राखौँ कि कपडामा तिरुबडी बनाएर राखौँ कि भने जस्ता चरण चिन्ह छन्, त्यति सुन्दर चरण चिन्ह छन्। यसमा मोहित हुनु हुँदैन, त्यसलाई आज पाठ सिकाउनुपर्छ भनेर पछि पछि जानुभएको। के गर्दै हुनुहुन्छ? हाँडी आफ्नो काखमा राखेर रुँदै मक्खन उठाएर मुखमा हाल्दै गर्दै खाँदै फेरि अर्को गाँस निकाल्दै घप्पा घप्पी घप्पा घप्पी दुई तिनवटा हाँडी रित्ता वरिपरि छन्, एउटा हाँडी लिएर खाँदैछ। आमामा यत्रो हाँडी खाइसक्यो यसले भने जस्तो लाग्छ। कहाँ खानु, वरिपरि बाँदरहरू पनि छन् अरे, मक्खन हातमा लिएर खाँदैछन् अरे। तँलाई बदमास आज पख भनेर हातमा लट्ठी लिएर दौडिनु भएको, भगवान अगाडि दौडिनु भयो, गोपी पछि पछि दौडिरहनु भएको छ। शुकदेवजीलाई ध्यान लागिरहेछ, बोली पनि रहनु भएको छ। गोपी अन्वधावत, हे गोपी, गोपी भनेको के हो? गो भनेको इन्द्रियहरू, गो भनेको इन्द्रिय हो नि, गोचर, गो भनेको इन्द्रिय, इन्द्रियलाई पालन गर्ने भएको भएर यो शरीर के हो? गोपी इन्द्रियलाई स्थान दिने भएको शरीर। शरीरलाई धारण गर्ने तिमीले, यो प्राकृत शरीरलाई धारण गर्ने तिमीले समाउन सक्ल्यौ र गोपी, जुन भगवानलाई योगीहरूले तपस्या गरेर पवित्र भएको मनलाई बुलेट सुट गरे जस्तै आफ्नो मनलाई सुट गर्छन्, यहाँबाट भगवान भएको ठाउँसम्म पुग्दैन त्यो मन। तिमी भेटाउन सक्ल्यौ र गोप्यन्वधावत नयमाप योगिनां क्षमं प्रवेष्टुं तपसेरितं मनः। तपस्याद्वारा प्रेरित मनले जुन भगवानलाई भेट्न सकेन त्यो भगवानलाई तिमी भेट्न सक्दैनौ गोपी, तिमीले भेट्न सक्दैनौ भनेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो शुकदेवजी। तिमीले के च्यालेन्ज गर्थ्यौ भनेर झ्यापै समाइदिनु भयो यशोदा आमाले।